शिखर धवन के ल्याएको? 14 रन हान्न ल्याएको शिखर धवन होइन।
जनकपुरले कर्णाली याक्सलाई हराउँदै गर्दाखेरि एउटा कर्णाली याक्स अहिले बलियो टोली देखिएको थियो र त्यो बलियो टोलीलाई हराउँदै गर्दाखेरि
टिममा मात्र बलियो।
तपाईँले यो टी सर्ट होइन जनकपुरको सपोर्टर हुँदै गर्दाखेरि नलाएर हातमा समात्नुको कारण?
त्यही हो दाइ, यो लोगोको कारणले नै मैले लगाएको होइन। यदि यो लोगोमा जानकी मन्दिरको हुन्थ्यो नि त अहिले यो सर्ट खोलेर म यो टी सर्ट नै लगाएको थियो कि अहिले।
आज हामी टियु ग्राउन्डमा आएका छौँ। जनकपुरले आफ्नो दोस्रो खेल जितिसकेको छ। कर्णाली याक्सलाई 9 विकेटले हराउँदै जनकपुरले आफ्नो गेम जितिसकेको छ र जनकपुरले आफ्नो पहिलो सँगसँगै दोस्रो जितलाई पनि कायमै गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ होइन, जनकपुरले आफ्नो पहिलो जित जितिसकेको थियो। आज कर्णाली याक्स जुन बलियो टोली मानिएको थियो एनपिएलमा र एनपिएलमा पनि जनकपुरले आफ्नो कर्णाली याक्ससँगको गेम पनि जितिसकेको छ। जनकपुर अहिले एनपिएलमा सबैभन्दा बलियो टोली जनकपुर देखिएको छ। आज जनकपुरले जित्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो, हाम्रोतिरको मान्छेहरू जितायो हामीलाई, धेरै राम्रो लाग्यो।
अनि तपाईँ के भन्न चाहनुहुन्छ, आज सबैभन्दा राम्रो कसले खेल्यो जस्तो लाग्छ?
सबभन्दा राम्रो अनिल शाह र जेम्स निसम भनौँ न। जेम्स निसम र सबै ब्याट्सम्यानले राम्रो गरे हो, बलरले पनि राम्रै गरे हो।
अनि एनपिएलमा चाहिँ होइन, अनि कर्णाली अहिले बलियो टोली मानिरहेको थियो, कर्णालीलाई अब जनकपुरले हराउँदै गर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
हजुर, कुरा बुझेन।
जस्तो कर्णाली याक्स एनपिएलको सबैभन्दा बलियो टोली मानिएको थियो होइन, आज कर्णाली याक्सलाई पनि जनकपुरले हराएको छ।
हेर्नु, मानिएको मात्र थियो तर छ चाहिँ जनकपुर। यो कुरा तपाईँहरूले अहिले मान्नुभयो कि मान्नु भएन?
अहिले अनि जनकपुरले के अब एनपिएलमा राम्रो प्रदर्शन गरेर के एनपिएलको पहिलो सिजनको पहिलो कप उठाउन सक्छ त?
राम्रो प्रदर्शन गरेर अभियसली उठाउन सक्छ होला, सकिन्छ भनौँ न।
अनि अहिलेको प्रदर्शन हेर्दै गर्दाखेरि होइन जनकपुरमा कसले गरे जस्तो लाग्छ?
भन्नुहोस् न।
तपाईँ अनि जनकपुरले आज जित्दै गर्दाखेरि कस्तो फिल भइरहेछ?
एकदम यदि त मलाई प्राउड फिल भइरहेछ। दुई दिन जसरी खेल्नुभयो आज पनि त्यस्तै राम्रो खेल्नुभयो, यसको मलाई प्राउड भइरहेछ।
अनि तपाईँले आज होइन जनकपुरको जितमा सबैभन्दा कसको ठुलो हात छ?
सबभन्दा ठुलो चाहिँ ओभरअल सब टिमको त हुन्छ हात, अनि मेन फोकस चाहिँ मेरो फेभरेट प्लेयर चाहिँ अनिल शाह हो, अनि त्यसको सपोर्टमा आज मलाई धेरै कन्ट्रिब्युसन त्यसको राम्रो लाग्यो।
आज होइन जनकपुरले बलिङ राम्रो गरेको थियो होइन, बलिङले कर्णाली जस्तो एउटा ब्याटिङमा राम्रो टोली देखिएको होइन, अनि उसलाई कर्णालीलाई अब थोरै रनमै रोक्न सक्यो।
यति कुरा अब ओभरअलमा भन्नुपर्दा यसपालि यो कप आउनु पर्यो जनकपुर। मेरो एउटा साथीलाई समातिसकेछ भाइलाई, यो मिडिया मार्फत तपाईँ भनिदिनु कि त्यसलाई छोडिदिनको लागि छुट्नु पर्यो।
फाइनल जित्छ जनकपुरले, फाइनल जित्छ,
फाइनल जित्छ जनकपुर सुदूरपश्चिमसँग।
सिस्टम मिलाउने जनकपुरले सिस्टम मिलाउने हो के मधेस प्रदेशको
यो फ्यान फिल्म फेसबुकमा होइन, गेममा हेराउनु पर्छ।
जनकपुर जित्यो बोल्छ
यो फेसबुक फ्यानमा केही हुँदैन।
जनकपुर जित्यो त बोल्दै के रे? खोर त दे भाइ।
जनकपुर बहुत जिन्दाबाद।
हामी अनिल दाईको फ्यान हो। अनिल दाई बेस्ट गर्नुभयो, क्याप्टेन्सी पनि राम्रो गर्नुहुन्छ होइन, अनि back to back second match पनि जित्यो, अनि फाइनल पनि जनकपुर जित्छ।
जय जनकपुर।
जनकपुर, जय मधेस, अलवेज बोल्ड्स। जनकपुर, जनकपुर, बोल जय श्री राम। जनकपुर, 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 जनकपुर बोल्ड सधैँ जित्छ, फाइनल पनि जित्छ। जनकपुर बोल्ड, जनकपुर बोल्ड जित्छ।
के बोल्नु रे ब्रो? तपाईँ एनपिएलमा कसको सपोर्टर? आज जनकपुरले जित्दै गर्दा कस्तो लागिरहेछ?
दामी दामी, फाइनल जस्तो भयो, फाइनल जस्तो।
जनकपुरले हराउन सक्छ अब लागिरहेको तपाईँलाई? अरूको पावर छैन।
टप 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 यसपालिको एनपिएल जनकपुर बोल्ड।
कलेज ड्रेसबाट भित्र छिरेर आएको म, कलेज ड्रेसमा चाहिँ भित्र छिरेर आएको, तर दिएन, सेक्रेटरी भएन यो क्यानको। यस्तो हुन्छ सेक्रेटरी, कस्तो सेक्रेटरी हो यो?
अनि तपाईँ आज चाहिँ ओभरअल गेम हेर्दाखेरि कसको प्रदर्शन राम्रो लाग्यो त?
के अरे जनकपुरको राम्रो थियो, कर्णालीको हामी साथ अगाडि के शिखर धवन यस्तो ल्याएको, शिखर धवन के ल्याएको, 14 रन हान्न ल्याएको शिखर धवन होइन नि। अनि सेक्रेटरी भएन, उहाँ चाहिँ सेक्रेटरी भएन, सेक्रेटरी टाइट गर्नु पर्यो क्यानले पछि, र फेरि पछिमा छिरिदिन्छु, अरू क्यान म आएर छिरिदिन्छु आज जसरी भन्दैछु। यो भिडियो क्यानसम्म पुगोस्, क्यानले सेक्रेटरी टाइट गरोस्।
जित्ने भनेको जनकपुर बोल्ने हो है।
दुःख मान्नुहुन्न, अर्को गेममा जित्छ तर फाइनल चाहिँ
Janakpur, we are Janakpur supporter. कर्णालीले आज मन जित्यो होइन, अलिकति ब्याटिङ सुधार्नु पर्यो कर्णालीको।
तपाईहरु ग्राउन्डमा देख्न सक्नुहुन्छ जनकपुरले आफ्नो दोस्रो विजय यात्रा पनि सुरु गरिसकेको छ। जुन एनपिएलको सबैभन्दा बलियो टोली मानिएको थियो कर्णाली याक्स, कर्णाली याक्सलाई 9 विकेटले हराउँदै जनकपुरले आफ्नो दोस्रो विजय यात्रा सुरु गरिसकेको छ र कर्णाली याक्स अहिले सबैभन्दा एनपिएलको सबैभन्दा ठुलो बलियो टोली देखिएको छ, किनकि अहिले एनपिएलमा सबैभन्दा बलियो टोली कर्णाली याक्सलाई मानिरहेको थियो, जहाँ शिखर धवन इन्डियाबाट आएका जुन भारतीय चर्चित खेलाडी पनि हुन्, उहाँलाई उस याक्सलाई हराउँदै जनकपुरले गेम जितिसकेको छ र जनकपुरको अहिले एनपिएलमा दबदबा देखिएको छ। अनि तपाईँलाई चाहिँ होइन आज एनपिएलमा कस्तो प्रदर्शन लाग्यो त?
मलाई त जनकपुरको प्रदर्शन एकदम राम्रो लाग्छ। मेरो गुनासो चाहिँ यो छ कि जनकपुर नामले त्यो जानकी मन्दिरलाई रिप्रेजेन्ट गरेको छ, तर लोगोमा अलि मिसम्याच गरिदिएको छ कि। अब जानकी मन्दिरको नामबाट यदि जनकपुर बोल्ट्सलाई रिप्रेजेन्ट गरिरहेको छ भने त्यसको लोगोमा पनि जानकी मन्दिर नै हुनुपर्ने। अब यसमा के छ भने हामीहरूलाई कुनै पनि यो मस्जिद नै राख्दा केही प्रब्लम छैन के, त्यो बरु अर्कै कुनै नाम राख्थ्यो मध्य प्रदेश नत्र कुनै वीरगन्ज राखेर कुनै मस्जिद राख्थ्यो, त्यसले पनि प्रब्लम हुन्थेन। यहाँ प्रब्लम चाहिँ के छ, जनकपुर नाम लिएर त्यो जानकी मन्दिरलाई त्यो मस्जिद जस्तो रिप्रेजेन्ट गरेको छ नि, त्यो एकदम नराम्रो लाग्यो के मलाई।
त्यो त अहिले जानकी मन्दिरकै हो भन्ने भइरहेछ होइन, जनकपुरको लोगो भन्ने, तपाईँलाई चाहिँ त्यो विषयमा के भन्नुभयो?
होइन, त्यो जानकी मन्दिरको होइन सर, यो जानकी मन्दिरको कहाँ हो हेर्नु त तपाईँ आफै, यो कहाँ हो जानकी मन्दिरको?
मोडल लागेन नि।
हामीहरूको घर नै जनकपुर हो नि, जानकी मन्दिर यस्तो हुँदैन नि।
अनि तपाईँ चाहिँ लोगो चेन्ज हुनुपर्छ भन्ने हुनुहुन्छ। अनि तपाईँले यो टी सर्ट होइन जनकपुरको सपोर्टर हुँदै गर्दाखेरि नलाएर हातमा समात्नुको कारण?
त्यही हो दाइ, यो लोगोको कारणले नै मैले लगाएको होइन। यदि यो लोगोमा जानकी मन्दिरको हुन्थ्यो नि त अहिले यो सर्ट खोलेर म यो टी सर्ट नै लगाएको थियो कि। अहिले यो टी सर्ट नलगाउनुको कारण यो लोगो नै हो दाइ।
त्यो लोगो चाहिँ अलिक विवादित छ भन्ने हो तपाईँको?
छ दाइ लोगो अलि होइन, यो लोगोले गर्दा एकदम विवादित छ।
तपाईँ के भन्न चाहनुहुन्छ यो लोगोको विषयमा?
यो जानकी अघि तपाईँले भन्नुभयो नि कि यो जानकी मन्दिरको लोगो छ, अब हेर्नु यो भयो लोगो के,
जुन लोगोको विषयमा विवाद उठेको थियो त्यो विषय चाहिँ साँचो नै हो भन्न चाहनुहुन्छ तपाईँ?
एकदम साँचो, पुरै साँचो।
त्योमा नो
त्यसमा कुनै उनै छैन होइन, जनकपुरको लोगो विवाद।
We have to change the logo. We always support Janakpur Board forever.
नत्र लोगो नभएको जर्सी नलिने नि, आफै लोगो प्रिन्ट गराउन जानकी मन्दिरको भइहाल्यो नि।
यो तपाईँले आफै प्रिन्ट गराउनु भएको हो कि के गर्नु भएको?
आफैले त्यो गर्दा हुँदैन कि, त्यो उतै चेन्ज हुनु पर्यो। जनकपुरको लोगो यस्तो होइन, यस्तै हुनुपर्छ।
अब अर्को सालदेखि हुनैपर्छ यस्तो, हुनैपर्छ।
The logo of the Janakpur Bolts must be changed. It will be more criticized if the Janakpur logo will not change.
Okay.
Okay.
आज तपाईँलाई गेम हेर्दै गर्दाखेरि होइन अनि जनकपुरले जित्दै गर्दाखेरि कसको प्रदर्शन चाहिँ राम्रो लाग्यो तपाईँलाई?
मलाई त सबभन्दा बवाल चाहिँ जनकपुरको लाग्यो। उसले चाहिँ मतलब फर्स्टमै बिट स्टार्ट गरिदिइसक्यो, उनीहरूको पाले नै दिएन। हजुर, रकम त बोल्नु मिल्दैन होला।
अनि तपाईँको
जनकपुर
जनकपुरमा होइन सबैभन्दा जनकपुरले आज जित्दै गर्दाखेरि होइन अनि सबैभन्दा राम्रो प्रदर्शन चाहिँ कसको लाग्यो तपाईँलाई?
मलाई त त्यतिको मतलब प्लेयरहरूको त्यतिको थाहा छैन, तर जुन दुईजना फर्स्टमा स्टार्टिङ गर्यो नि तिनीहरूले बबाल दियो अनि फर्स्टको जुन ब्याटिङ गरी बलिङ गरिरहेको छ नि फर्स्ट, त्यो पनि बबाल थियो। फर्स्टको बलिङ गर्ने अनि फर्स्टको ब्याटिङ गर्ने दुइटै बबाल थियो। त्यही त, त्यही तिनीहरूले नै गेम जिताएको पुरै।
अनि जस्तै होइन ब्याटिङ भन्दा नि बलिङतिर राम्रो प्रदर्शन गरिरहेको थियो होइन।
मलाई बबाल लाग्यो, बलिङ त स्टार्टिङ नै पुरै पिक पिक थियो एकदमै, फिल्डिङ पनि खतरा थियो फर्स्टको, उनीहरूलाई रन नै दिन खासमा लिनै दिएन फर्स्ट।
अनि तपाईँको के हो भने कर्णालीलाई चाहिँ ब्याटिङको रूपमा एकदम बलियो टोली मानिरहेको थियो एनपिएलमा होइन, किनकि सब
लाग्दैन, मलाई त लाग्दैन, मलाई त लाग्दैन। हावा हो, त्यो हावा हो,
अलवेज रक।
जनकपुर जित्दै कोही बोल्दैन।
जनकपुर जित्दै त कोन बोल्दै रे।
अनि तपाईँ चाहिँ होइन इन्डियाको सबैभन्दा चर्चित प्लेयर शिखर धवन आउँदै गर्दाखेरि उसलाई पनि होइन अब डबल रन हान्न नदिएर आउट गर्दै गर्दा तपाईँ शिखर धवनलाई के भन्न चाहनुहुन्छ?
मलाई त फर्स्टको
ठिकै छ, उहाँको फर्स्ट टाइम थियो भनेर अब ठिकै छ, नयाँ नयाँ थियो,
उनीहरूले हावामा लियो फर्स्टमा, अब नेपालको त्यो खुन देखेर गयो
भनेर आशा छ हामीलाई।
अनि तपाईँ के एनपिएल कसले उठाउला जस्तो लाग्छ?
नामै लेखेको
बोल्छ जय श्री राम, जनकपुर बोल्छ जय श्री राम।
तपाईँकोमा जनकपुरले अब जस्तै फाइनलमा जनकपुरसँग कसले खेल्छ? जस्तै जनकपुरसँग फाइनल चाहिँ कसले खेल्छ जस्तो लाग्छ?
मलाई त जोसुकै खेलोस्, तर जनकपुरले उठाउँछ।
मतलब छैन, फाइनलमा झन्डा गाडेर जान्छु।
जनकपुरले कर्णाली एक्सलाई हराउँदै गर्दाखेरि एउटा कर्णाली एक्स अहिले बलियो टोली देखिएको थियो र त्यो बलियो टोलीलाई हराउँदै गर्दाखेरि
टिममा मात्र बलियो,
अहिले एनपिएलको सबैभन्दा ठुलो बलियो टोली देखिएको कर्णाली एक्सलाई जनकपुरले हराउँदाखेरि एनपिएलमा सबैभन्दा ठुलो राम्रो माहौल बनाएको जनकपुरले मानिरहेको छ र जनकपुरका समर्थकहरू जनकपुरले जित्दै गर्दाखेरि अहिले जनकपुरका समर्थकहरूमा खुसियाली देखिएको छ र जनकपुरका समर्थकहरू अहिले धेरै खुसी मनाइरहेका छन्, किनकि कर्णाली एक्सले एकदम राम्रो र जनकपुरलाई सपोर्ट गर्ने दर्शक महानुभावहरू हुन्छ। तपाईँ भन्नु, जनकपुरले जित्दै गर्दाखेरि कस्तो लागिरहेको छ?
धेरै राम्रो खुसी लागिरहेछ। हाम्रो यो दोस्रो कन्टिन्यू जित हो र पहिलाको म्याच जस्तै हाम्रो 15-16 ओभरभित्र नै दुवै म्याच जितेको र प्लस पोइन्टहरू आएर यस्तै हामीहरू फाइनलमा पनि आउनेछौँ। यस्तै तयारीका साथ हामी फाइनल जित्नेछौँ।
कर्णालीको सिस्टम फाड्यो, सिस्टम अनिल शाहले, Anil Shah I love you.
यसपालिको एनपिएलको उपाधि जनकपुर बोल्सले नै जित्नेछ।
जनकपुर जित्दै
जनकपुर जित्यो कोही बोल्दैन, जनकपुर कन्टिन्यू जित्दै कोही बोल्दैन, जित्ने करते जनकपुर हिरो, जनकपुर बोल।
कर्णालीको सिस्टम ह्याङ भयो, सिस्टम ह्याङ।
Always hero Anil Shah, I love you,
I love you Karnali. माया माया दुःख लागिरहेको छ तिमी हार्यौ।
अनिल मामा I love you.
हामी कप जितेर एकैचोटि सुर्खेत भेट्नेछौँ।
माया।